साथीहरू, welcome back. आज म फेरि तपाईँहरू सामु नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु भने आज म रूपरडियाको सस्तो बजारमा आइसकेको छु, 99 बजार भन्नेमा, जो म आज जाँदैछु, तपाईँहरूलाई त्यसको भिजिट गराउँदैछु र के के सामान पाइँदो रहेछ, कतिको बेनिफिट सामान छ हाम्रो र कतिको सस्तो साँच्चैको हाम्रो 99 रुपियाँमै पाइँदो रहेछ कि कतिमा पाइँदो रहेछ भनेर म तपाईँलाई त्यो पनि देखाउने छु साथीहरू। Let's go guys, म आइ नै सकेको छु निनानसौ बजारमा। हेर्न सक्नुहुन्छ साथीहरू, निनानसौ बजार यो हाम्रो ठ्याक्कै अगाडि हाम्रो मेगा मार्टको साइडमै छ हाम्रो यो चाहिँ। हेर्न सक्नुहुन्छ 99 बजार भनेर। यो चाहिँ हाम्रो लोगो देख्न सक्नुहुन्छ भने म तपाईँलाई देखाउन चाहेँ। ल साथीहरू, हामीहरू सबैजना जो 99 बजारभित्र पुगि नै सकेका छौँ र अगाडिको लुकमा हामीले सानो सानो चेयरहरू देख्न सक्छौँ र यस चेयरहरूको मूल्य तपाईँलाई म भन्ने नै छु। ए भैया जी, ये सब चेयर का मूल्य यहाँ के हर सामान 99 रुपया का है ना? चाहे जोन सामान छुइए आप। चलिए ठीक।
99 रुपीज इंडियन है।
ओ, इंडियन प्राइस है।
आप जो भी आइटम उठाएंगे।
मतलब जो भी जुन पनि सामान लिन चाहनुहुन्छ हजुरले, तर 99 रुपियाँ मतलब तर भारू रहेछ है, 100 रुपियाँ भारू पर्ने भयो नेपाली।
100 रुपियाँ।
160 रुपियाँको सबै सामान जुन पनि तपाईँले छुनुहुन्छ। जे होस् हाम्रो म्याडमले पनि के के सामान उठाइसक्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। मोमो बनाउने भाँडाहरूदेखि लिएर यो कुर्सी।
मैले यो कुर्सी हिजो लगेको थिएँ।
हजुर।
तर मैले दुईवटा लगेँ, एकदम मलाई राम्रो बाक्लो पनि छ एकदम।
कम्फोर्टेबल लाग्यो, एकदम सुटेबल छ पैसाको अनुसारमा। पैसा नोक्सान छैन, पैसा असुल छ।
अब के छ भनेपछि अब अभियसली अब यो क्वान्टिटीमा छ होइन, कम पैसामा धेरै क्वान्टिटी छ। अब क्वालिटी त पछि थाहा होला।
नै।
हामीले राम्रो अहिले
तर पनि सामान केही समयको लागि बेस्ट छ भन्ने कुरा अब तपाईँको। ल हेर्न सक्नुहुन्छ हाम्रो बेडसिटहरू, के अरे खुट्टा सुट्टा पोस्नको लागि सबै सामानहरू एकदमै क्वालिटीदार छ, राम्रो छ।
150, नेपाली 160 रुपियाँमा यो धेरै राम्रो हो नि त जुत्ता।
हजुर। एकदम एकदम सुटेबल जुत्ता हो यो।
राम्रो जुत्ता छ नि त।
अहिले 500-600 रुपियाँको जुत्ता हामीलाई स्कुल सुज परिहाल्छ भने। यतातिर के छ अङ्कल, यो आइटम के हो यो खास?
यो आइटम पनि एकदम भिआइपी आइटम छ।
हजुर।
अगर पूजा बिजा गर्ने मान्छेहरूको लागि भगवानको तस्बिरहरू सबै यो त्यो डिपार्टमेन्ट।
एकदम एकदम राम्रो आइटम। तस्बिर मात्रै हो कि यसमा फोटो हामीले राख्न मिल्छ कि कस्तो एड गर्न मिल्छ यसमा? यहाँ केही देखिरहेको छु मैले यो एड
डिजाइनको छ, तर यो अलग अलग भगवानको अलग अलग छ यसमा।
एकदम, एकदम। यसमा चाहिँ तपाईँको अब वालपेपर टाइपको, मतलब वालमा राख्न मिल्ने खालका चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यो सबै सामानहरू छ। र यहाँ बच्चाको हल्का फुल्का खेल्नको लागि यी सामान पनि रहेछ र यो टिफिनका तपाईँले सामानहरू पनि देख्न सक्नुहुन्छ भने। र अब यो चाहिँ हाम्रो हार्पिक, फिनाइल अनि के छ यो?
एसिड।
एसिड। हाम्रो टोटल 3 प्याक छ यसमा। यो पनि हाम्रो 99 रुपियाँ आइसीमा पर्छ है साथीहरू। र अब हाम्रो म्याडमले पनि जे होस् भाँडा धुनको लागि सामान लिइसक्नुपर्छ र बच्चाको लागि फ्राक हाम्रो आन्टीले पनि रिसिभ गरिसक्नुभयो, पिकअप गरिसक्नुभयो।
160 रुपियाँको त्यो भयो।
अब हाम्रो म्याडमले के के सामान बटुल्दै हुनुहुन्छ। र एउटा यो अजिब चिज, यो हजारी भन्छ हात्तीको टाइपमा, यो पनि धेरै जे होस् प्रिमियम लुकमा छ होइन अङ्कल? यो मान्छेको लागि त एकदम रमाइलो चिज हो त यो, गार्डनमा पानी सानी चार्नको लागि।
ठिक छ, सही छ।
ल यो पनि एकदमै राम्रो चिज लाग्यो मलाई चाहिँ। यहाँ जे होस् अलिकति आकर्षित टाइपको सामानहरू पनि देख्न सक्नुहुन्छ भने यो ग्लोभ्सहरू जो हाम्रो बच्चाहरू कराटे ओराटे खेल्छन् भने ग्लोभ्सको रहेछ आइटम। यो हाम्रो मल्टिप्लग पनि छ भने जे होस् यो पनि के हो अब त्यो थाहा भएन, याक हो यो चाहिँ। अनि अब हामीले यो ल्याम्प हेर्न सक्छौँ, जे होस् घरमा टाङ्नको लागि कुनै पनि तपाईँले होटल बिजनेस गर्दै हुनुहुन्छ भने त्यहाँ अलिकति पुरानो लुक दिनको लागि तपाईँलाई यो सबै एलइडी बल्बहरू पनि राम्रो देखिन सक्छ है। र अब म आइसकेको छु अलिकति थर्मसहरू बोतलहरूको डिपार्टमा, जसले हामीलाई जुसहरू पनि निकाल्नमा मद्दत गर्छ। यो हामीले थिचेर निकाल्न मिल्छ, यो खासै हामीलाई आवश्यक छैन। यो थर्मसहरू पनि हेर्न सक्नुहुन्छ, यो पनि जे होस् राम्रो रहेछ, हेभी क्वालिटीमा रहेछ यो चाहिँ। ठिक छ। अब यहाँ बच्चाहरूको टिफिनको लागि पनि सुविधाहरू धेरै जे होस् राम्रो राम्रो सामानहरू देख्न सक्नुहुन्छ भने। यो के हो अपेक्षा, यो खोला, यो खोला त यो के रहेछ? यो पनि हाम्रो जुसर जस्तै लागिरहेछ मलाई चाहिँ। यसले पनि सायद जुस
यहाँ ल्याउनु त, म चित्रमा हेरेर थाहा पाउँछु।
तरकारी काट्ने मसिन, सब्जी काट्ने मसिन।
ए यो तरकारी काट्ने मसिन रहेछ, यो प्रेस गरेर सर सर काट्छ होला। ठिक छ। यहाँ पनि कटिङका आइटमहरू धेरै छन् र घोल्ने आइटमहरू धेरै छ। यो जुसरको आइटमहरू पनि यहाँ टन्नै देख्न सक्नुहुन्छ भने अब हामी यहाँ भाँडाकुँडाको आइटममा छौँ, जहाँ भाँडाकुँडाहरू देख्न सक्नुहुन्छ। अब जे होस् घरको लागि सानोतिनो भगोनाहरू, पिठो सिठो मिच्नको लागि सबै यसमा पनि पाङ्गडा साङ्गडा राखेर दिएको रहेछ। जे होस् यो राम्रो क्वालिटी हो, जे होस् पाङ्गडाहरू राखेर दिने।
यो
गिलासको आइटम र भाँडाकुँडाको आइटम पनि जे होस् देख्न सक्नुहुन्छ। तपाईँहरूले अगाडिको भिडियो धेरै नै रुचाइदिनु भएको भएर मैले फेरि रुपैयाँ।
ल
यो चाहिँ अब हामीले अलिकति यसो फलफ्रुटहरू राख्न मिल्ने खालको सामानहरू रहेछ। यो अघि नै देखाइसकेको छु मैले यो कुल्फी बनाउने आइटम। र यो चाहिँ हामीले जे होस् काजु बदाम किसमिसहरू यताउता राख्न मिल्छ, यो लिएर जानुपर्ने छ अपेक्षा। र यो लैसक्यो अपेक्षाले नै त्यो नै अपेक्षा यो लिएर जाऊँ न त, यो लिएर जाऊँ होइन। त यसमा दुईवटा छ, त्यसमा एउटा छ हो कि नै? यो टु पिस होला होइन, टु पिस होला नि त अङ्कल।
अब एउटाको रेट होला 2 पिस 99।
टु पिस छ, यो सेट अफ टु पिस छ।
ल ल ठिक छ।
ल ठिक छ, त्यो लिएर जाउँ ल। ल
खै यो बाहिर निकालेर हेरौँ नि त।
हामीले हेरौँ न त यसलाई चाहिँ राम्रोसित। जे होस् यो हामीले काजु बदाम यिनले अलिकति बढी युज गर्ने गर्छौँ र त्यो लापरवाही तरिकाले राखाइ हुन्छ कि कहिलेकाहीँ, यसलाई अलिकति नियन्त्रण गर्नको लागि यो लैजानु पर्ने आवश्यक छ भने।
ठिक छ।
र अब यो जे होस् बोतलको टाइममा छौँ हामी। यसमा एउटा चम्मच पनि दिइसकेको रहेछ, चम्मच सहित भनेर मार्केटमा पाइँदैन बरु।
ए
99 रुपियाँमा त धेरै राम्रो हो नि यतिको ठुलो डिब्बा पाउनु भनेको। र घरको लागि सानोतिनो जे होस् चटनी अचार दुनियाँदारी हाल्नको लागि ठिक छ। र मेन कुरा यो बोतल हामीले जम्मा नेपाली 150 रुपियाँमा यहाँ पाइन्छ, पुरै सेट तपाईँको यो सेटै हो।
यो पुरै
99 रुपियाँमा यो पुरा बोतल भनेको त जे होस् एभरेज हो यो।
99मा 99मा
मतलब नेपाली प्राइस भनिराखेको छु मैले
100 160 रुपियाँमा यो धेरै रिजनेबल रेट हो।
जी। अनि अब यो चाहिँ हामीले यो जुस सुस खानको लागि हो।
के हो यो?
यसमा तपाईँको स्टो पनि आउँछ, स्टो पनि रहेछ यहाँ चाहिँ। यो लगभग हामीले नेपालतिर यसको एभरेज बुझौँ भने 350 400 रुपियाँभन्दा कम यसको एभरेज पर्दैन। तर अलिकति क्वालिटी त हुन्छ, तर हामीलाई चाहिँ गर्मीमा खानको लागि एभरेज छ यो, होइन। ल अब हामी यसै गरी के छ यता?
सब्जी राख्ने,
ल यो सब्जीको कि कस्तो?
सब्जी राख्ने।
ए यो सब्जी राख्नेको आइटम रहेछ। यो एकदम मेकअप बक्स जस्तो सट्ट घुमाएपछि सबै आइटमहरू आउने। र भात चाहिँ केसमा राख्ने अपेक्षा? यो भात त खान पऱ्यो, सब्जी मात्रै खाइन्न होला होइन। यो मसला राख्ने आइटम हो अपेक्षा।
होइन, यी तरकारी
यसमा सब तरकारीहरूको त चिन्ह दिएर रहेछ, ठिक छ। यो तर अब बच्चाहरूको टिफिन सिफिनको लागि होला, अलग भयो।
बच्चाहरूको लागि होला त्यो खाने।
अब हामीलाई त्यति खासै जानकारी भएन। हेर न हेर, यो के रहेछ भनेपछि साथीहरू यो पनि हेरौँ ल, हेरौँ त। ए बरु त्यो छोडिदिउँ अपेक्षा, यो लिएर जाउँ काजु राख्नको लागि, त्यो छोडिदेऊ।
के हो यो?
काजु राख्नको लागि सिसाको राम्रो हुन्छ नि त अपेक्षा, ढक्कन सहित छ होइन।
फुट्यो भने झन् झड्याम्म भयो।
खस्ने बित्तिकै फुट्नेवाला किन लग्नु पर्यो र?
यही लिएर जाऊँ।
त्यसले जाने ठिक छ त।
एउटा बोतल
पानी खाने बोतल पनि लैजाने हो। ल एउटा कलरफुल बोतल हेर यो अलिकति निलो टाइपको देख्छ। ल त्यो अलिकति फोटो अवस्था अलिकति पानी जस्तो देखिन्छ राम्रो
कुन कलरमा? पानी जस्तो यो देखिन्छ त कस्तो हुन्छ।
देखिन्छ। ल ल ल
अनि उ त्यो बोतल पनि।
यो
अँ
ठुलो छ नि त यो होइन, यो पनि त्यही 99 रुपियाँकै होला।
कतिको हो यो? 100 रुपियाँमा नेपाली? ए 160 रुपियाँ।
ठिकै हो अङ्कल।
अब त्यसबारेमा अब ठिकै हो, राम्रै चाहिएको छ भनेपछि
योभन्दा अलिकति राम्रो यो देखिरहेको।
त्यसमा बढी पानी आउला तिमीलाई कि एउटै होला र?
होइन त्यो छोडिदेऊ न, छोडिदेऊ छोडिदेऊ, बोतल त्यत्रो लगेपछि आखिर पाङ्ग्रे हिँड्ने होइन त।
मेड इन इन्डिया रहेछ।
ल यतातिर पनि जे होस् हाम्रो टिफिन सिफिनको व्यवस्था रहेछ। यो के हो त्यति खासै थाहा भएन। यो पनि सायद सब्जी सब्जी राख्ने केही व्यवस्था होला। र अचार चटनीहरू राख्नको लागि पनि यो चाहिँ हामीले हेर्न सक्छौँ। यहाँ बोतलहरू छ, जे होस् अचारको लागि राम्रो छ एकदम। यो पनि काजु बदामकै सिस्टम रहेछ र न त, तर मलाई त सिसाको राम्रो लागिरहेछ। अलिकति होसियारसित राख्ने हो, कुन सा बाहिर यताउता फाल्ने हो र होइन। तर दामी देखिन्छ सिसामा।
त्यसो भए लैजाउँ के बोतल। यो त दाल चामल नि हाल्न मिल्दो रहेछ।
के सबै हाल्ने हो, तर मेन के गर्ने खै यो समात्नु त यसको ढक्कन क्वालिटी हेरौँ कस्तो छ। साथीहरू खरिदारी हाम्रो टन्नै चलिरहेको छ। लास्टमा पैसा पुग्ने हो कि नै थाहा छैन। ल यो राम्रो रहेछ ल, क्वालिटी त राम्रै दिएको रहेछ।
जान पाउनु क्या होइन?
हो सबैजना पाउनु। यो हेभी वेट छ एकदम, जे होस् सुटेबल प्राइस हो यार यो भनेको त।
वेट पनि हेभी वेट छ।
जे होस् हेर्दाखेरि पनि राम्रो। ए दुइटा छ ल, एक ठाउँमा काट्ने एक ठाउँमा घटाउँ राखिदिउँ ल ल। अपेक्षा, हाम्रो अपेक्षालाई मैले हस्तान्तरण गरिसकेको छु बोतलहरू। निस्केला।
त्यो त्यही राख्नु।
ल त साथीहरू, म जे होस् यो ठाउँमा पनि आइसकेको छु भने यो पनि एउटा पसलमा राख्नको लागि राम्रो हुन्छ यो चाहिँ।
के हो यो? के रहेछ बाबु? ए
त्यही भएर त्यसलाई चाहिँ लिएर जाउँला भन्ने विचारमा छु म। यो के रहेछ हाम्रो, यो पनि जे होस् तर राम्रै छ यो, के हो
यो हेर्नु न,
खासै थाहा भएन।
यो के रहेछ त यो बाबु?
यो पनि त्यही उ राख्ने मरमसला राख्ने।
हजुर मरमसला यो पनि राम्रो रहेछ।
मसलाहरू राख्ने हो?
मरमसला राख्नको लागि यो पनि धेरै राम्रो सामान छ। जे होस् ठिक्क परेको होइन, 6वटा खाना रहेछ यो पनि।
ए 2 4 6 वटा रहेछ।
र अपेक्षा मैले जुगाडले बनाएको थिएँ, तर यहाँ चाहिँ ओरिजिनल पायो नि त।
यो के रहेछ त?
तेलको लागि तेल हाल्न, किचनको लागि तेल हाल्ने हो यो।
तेलको लागि हो यो।
ठिक छ ठिक छ।
ठिक छ, यो पनि राम्रो छ होइन।
ल यहाँ ल्याउनु।
ल ल ल, हामीले यो तेल हाल्ने बोतल पनि लिइसकेका छौँ। अरे कसो अपेक्षा उठाउँछु, अरू अरू पनि के हेरौँ न, के क्वालिटीमा छ कि यो त्यही रहेछ, सिस्टम त्यही हो।
नयाँ प्याक लैजाऊ पुरा बोतलको।
यसलाई जाउँ कि होइन। ल
ल ल,
यसलाई म बनाइदिन्छु, यहाँ ल्याउनु।
हेर्नु त खोलेर ल, खोलेर बिग्रिन पनि सक्छ कि फेरि।
यो कस्तो हो? यहाँ गएर हेर ल, हेर। रानी नै हो कि भिडियोमा देखाएको मात्रै हो?
लाग्ने हो।
लग्ने हो कि भिडियोमा देखाएको?
अब लग्ने हो नि।
होइन लास्टमा उहाँ आधी बाटोसम्म पुग्ने बेला यो भिडियो देखाउँला नि त, हो नि, मजाक बात होइन नि सर।
साँच्चै लिने हो? ए ल ल,
यो हेर्नु न, उयो सिसाको गिलास
को गिलास ल त्यो लियौ नि होइन।
कहाँ छ सिसा गिलास?
सामान आज हामी खास भिडियोको लागि मात्रै आएको थियौँ, हजुरले इन्भाइट गरेको भएर खास गरी।
अँ
तर यहाँ आइसकेपछि ल केही न केही सामान त लिइहालौँ भन्ने विचार भएर हामीले सामानहरू उठाउँदैछौँ।
यहाँ छ क्या कान्छा गिलास त ठुल्ठुला।
के छ हजुर, के छ खबर खाबर?
अबि
कता हजुर, कता हजुर पनि निनान चाहिँ बजारतिर हो क्या, हरायो हुनुहुन्छ एकदम।
रिजल्ट धेरै चर्चा गर्दैछ त के हो?
अब यतातिर छ यस्तो माहौल, अनि के गर्ने त ल। अरू दाजु पनि भेटिनु भयो हाम्रो यहाँ चाहिँ सपिङ गर्दा गर्दा। जे होस् यो अलिकति
ए त्यहाँ अर्को ऊ होला त, बास्केट होला त यो राख्ने।
भिडियो गराइदिउँ भनेर के लिन हुँदैछ?
होइन, म हेर्न आएको के के रहेछ भनेर।
ए ठिक छ, म पनि त्यहाँ दाइको इन्भाइटको, अङ्कलको इन्भाइटले हामीलाई आज
किनिहाल्नु। सारी छ पसल थाहा कि नै?
मैले त पसल हट्यो भनेको थिएँ, यता पो सरेको
यता सरे त एउटा यो पनि लैजान्छ होइन पसलमा राख्नको लागि। यो अलग त्यो अलग रहेछ क्या हो होइन, त्यस्तै हो।
यो कप कतिवटा छ? 2 4 12वटा कप 150 रुपियाँमा यो 160 रुपियाँ नेपाली।
यो अलग त्यो अलग हो क्या हो, मलाई लाग्छ यो पनि अलग यो पनि अलग हो क्या अपेक्षा।
ओ यो बाबु, ए यो यिनीहरूले हेरेछन्, यो कति राम्रो छ।
हजुर खै के हो
यो
के
कपाल राख्नु कस्तो
हो
आज त तिमीहरूले टन्नै किन्ने भयो क्या हो?
सामान? अब यहाँ आइसकेपछि अब अङ्कलले बोलाएर हामी आउने र अङ्कलले
कतिवटा छ यस?
2 4 7।
2 4 6वटा यो एउटा।
ओ यो गिलास हेर्नु न यो।
क्यान्सल गरौँला न। ल त साथीहरू, मैले जे होस् भाँडाकुँडा हेर्दैछु, कति राम्रो छ यो त यार,
वाउ, बुट्टा तलको बुट्टा पो रहेछ, माथि त सादै रहेछ।
बहुत राम्रो राम्रो आइटमहरू यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यो प्लास्टिकको रहेछ क्या, खासै एभरेजमा छैन यो चाहिँ, फुट्दैन, तर यो फेरि रङ उडिसकेपछि नराम्रो देखिन्छ कि, नराम्रो टाइपको देखिन्छ होइन।
फुट्दैन नि त झ्याप्प।
अब जे होस् यो कपहरू मैले तपाईँलाई देखाइ नै सकेको छु भने यहाँ चाहिँ यो के रहेछ अङ्कल? यो ल्याम्प त्यो मैले देखाइसकेँ। यो पनि जुसहरू बनाउनुको लागि कुल्फी बनाउने आइटम भयो भने यो पनि हाम्रो जे होस् ट्रे भयो यताउता यो खानको लागि होइन।
के होला
ल ठिक छ। अब हामी प्लेटतर्फ जाउँ।
मैले चाहिँ यो लैजानु पर्ने भयो
अब हामी प्लेटतर्फ आइसकेका छौँ। लगभग एक प्याकेटमा हाम्रो 3 पिस रहेछ।
है,
यो एक प्याकेटमा 3 पिस छ, धेरै राम्रो।
त्यो लैजानु भने अब क्यामेरा नमार्नु।
ल आन्टीले पनि झ्यापझुप सामान उठाउनु भयो।
मैले त एउटा मोबाइल उठाएको थिएँ।
अब यहाँ चाहिँ यो के हो? ए यो हाम्रो डिनर सेट रहेछ। जे होस् डिनर सर्भ पनि गर्न सक्नुहुन्छ यसले, चम्मच पनि स्पुन पनि दिएको छ हाम्रो। भने हाम्रो जे होस् सब्जीहरू राख्नको लागि प्लेट पनि मतलब ऊ पनि छ होइन।
त्यस्तो होइन न केही बाल्टी लिनु
खै यो कस्तो हो?
900मा 3 पिस हो कि एउटा पिस हो?
3 पिस त होइन, यो त पुरै प्याकेटै छ। अब यो होइन होला।
त्यो बस्ने त्यो पनि लैजाउँ भने होइन, बस्ने चेयर के
यो के रहेछ फेरि?
ए बस्ने चेयर पनि लग्ने हो।
ट्रेहरू यहाँ रहेछ। यो ट्रे तिम्रो 3 सेट रहेछ यसमा।
लैजाउँ।
कहाँ लैजाने यो? के काम छ यहाँ? यो कामै छैन यसले, त्यसै फाइदा उठाइरहेको छ।
गमला, त्यो गमला लैजाउँ फुलको लागि। के हो यो?
अनि के के लिनुभयो तपाईँले?
गमला। अनि सबै गमलाको लागि।
ए यो के रहेछ अङ्कल? यो हेर्न चाहेँ मैले।
ट्रे होला।
ए यो पनि ट्रे नै रहेछ, 3 सेट ट्रे रहेछ यो चाहिँ। र अब हाम्रो यता डलतिर जाउँ। यो पनि जे होस् 150 रुपियाँमा राम्रै हो। यो पनि अलि ठुलो टाइपमा छ। अस्ति मैले देखाएको बजारमा सानो थियो, 100 रुपियाँको थियो भने यो अलिकति ठुलो टाइपमा रहेछ, 150 रुपियाँको। जे होस् राम्रै हो प्राइस चाहिँ। यो के हो? यो जग पनि रहेछ। जे होस् पानी चिसो हुन्छ, थर्मस रहेछ यो त। धेरै राम्रो चिज रहेछ यो, चिसो टाइमसम्म हुन्छ होला यो। जे होस् 99 रुपियाँमा यतिको राम्रो, बहुत राम्रो हो नि। यो चाहे जाडोको लागि पनि भयो र गर्मीको लागि पनि भयो। र अब सिरानी जस्तो टाइपको छ, जस हेभी क्वालिटीमा छ भने यो हाम्रो यतातिर डस्टबिन पनि रहेछ। र झाडुको आइटममा अब म यतातिर आएँ। अब यो हाम्रो प्लास्टिक आइटमतिर जाऊँ हामीहरू चाहिँ। प्लास्टिक आइटममा जाँदाखेरि चाहिँ यो हाम्रो जे होस् यो पनि 9900, 150 रुपियाँभित्रमा यति राम्रो यो डोको पाउनुहुन्छ। यसको माथि ढक्कन पनि पाइन्छ। यो के छ भनेपछि घरमा फोहोर कपडाहरू यताउता सामानहरू यता कचाङ कुचुङ आफ्नो बच्चा बच्चीको हरेक चिजहरू जे होस् यसमा राख्न मिल्यो। यो चाहिँ मैले नेपालमा किनेको थिएँ, 550 रुपियाँ समथिङ परेको थियो। यहाँ चाहिँ 150मा अलिकति क्वालिटी हल्का डिसब्यालेन्स हुनसक्छ, तर जे होस् सामान चाहिँ सेम हो। अब यो धेरै भारी चिज पनि होइन, यो चलिहाल्छ। यो एभरेजमा बहुत राम्रो छ साथीहरू। यो पनि रहेछ अर्को अलिकति गोलो टाइपमा भने यो हाम्रो अलिकति यो पनि सेमै डिजाइन हो। र यो भाँडा धुने झाँझर हो, भाँडासाँडा धोएर यहाँ राख्न सक्नुहुन्छ भने यो चाहिँ बाटा हाम्रो बहुत हेभी क्वालिटीको बाटा छ। यो चाहिँ हाम्रो बाटा देख्न सक्नुहुन्छ, एकदमै हेभी छ भने भाँडा धुने अर्को पनि हाम्रो सिस्टममा रहेछ अलिक प्लास्टिकको टाइपमा। र जे होस् घरमा रासन पानी राख्नको लागि बाल्टीहरू चामलहरू राख्नको लागि जे होस् यो सबै पाउनुहुन्छ। उतातिर झाडु पोछा पनि हुँदैछ हाम्रो, झाडु पोछा लगाउँदैछिन् अपेक्षाले, टेस्ट यहीँ गर्दैछिन् त्यसलाई। जे होस् यो पनि राम्रै लाग्यो दाल चामल यताउता राख्नुको लागि भने मैले अब तपाईँलाई यतातिर देखाउन चाहेँ बच्चाहरूको ज्यामिति बक्स रहेछ। अब अहिले ओहो हो, यो त एकदम हेभी क्वालिटीमा रहेछ त अङ्कल। हाम्रो यसमा हेर्न सक्नुहुन्छ क्यालकुलेटर पनि रहेछ, अफ अन सबै बटन वर्क गरिरहेछ, कुनै झुटो छैन। यो हेर्न सक्नुहुन्छ, जे होस् सबै काम गरिरहेका छन् भनेपछि यो चिज त धेरै क्वालिटीको हो। हामीले यसो घुमाउन पनि सक्दो रहेछौँ यसलाई चाहिँ, जे होस् यत्तिकै राखेर घुमाएर ल अहिले आउँछु म। यो पनि गर्न मिल्दो रहेछ भनेपछि यो जे होस् बहुत राम्रो चिज हो यति बेलाको यो अवस्थामा बच्चा बच्चीलाई र हरेक चिजले मोटिभेट गर्न सकिन्छ। खेल्नको साथसाथमा जे होस् उनीहरूले सामानहरू पनि सेभिङ गर्न मिल्यो। र हाम्रो अलिकति ठुलो टाइपमा क्यालकुलेटर हेर्न चाहनुहुन्छ भने क्यालकुलेटर पनि रहेछ र सनग्लासेसहरू पनि छ भन्ने। अब हाम्रो त्यसो खासै ठुलो मान्छेलाई त हुँदैन, सानोको लागि हो। र हाम्रो पर्फ्युमको टाइपतिर जाऊँ भने पर्फ्युमहरू पनि धेरै नै राम्रो क्वालिटीको छ, यो राम्रै छ। 150मा यतिको राम्रो सेन्ट पाउनु भनेको जस राम्रै हो। ओके हो साथीहरू। ल अब हामी जाउँ अर्को आइटमतिर। अर्को आइटमतिर जानुभन्दा अगाडि यो हाम्रो जे होस् बस्ने र धेरै जस्तो अब हाम्रो मुस्लिम दाजुभाइहरूले लिनुहुन्छ नमाज पढ्नको लागि, मलाई लाग्छ, किनकि उहाँहरूले बढी प्रयोग गर्नुहुन्छ यो, हामीहरूलाई त त्यति खासै प्रयोगको छैन। अब बस्नको लागि जे होस् ठिक त छ उहाँहरूको लागि। जे होस् हाम्रो पोस्टरहरू पनि यहाँ पाइँदो रहेछ भने कपडाको आइटम हेर्न जाँदाखेरिमा चाहिँ कपडाको आइटम खासै लोयल त होइन, राम्रो पनि होइन, तर जे होस् ठिकै एभरेज मान्छेहरूले चाहिँ कपडाहरू प्रयोग गर्न सकिन्छ। र अब हामी झाडु पोछाको आइटम पनि हेर्न सक्छौँ। जे होस् झाडु पोछाको आइटममा के छ यो फोल्डिङ सिस्टम हो। ल यो फोल्डिङ पनि हुँदो रहेछ, जे होस् माथिसम्म पनि हाम्रो यो पुग्छ भनेपछि जे होस् राम्रो हुन्छ यो चाहिँ, ठिक छ साथीहरू। अनि अब हाम्रो जे होस् झाडु पनि रहेछ। यो झाडु हो कि के हो?
यो कसरी लाउने यो?
यो झाडु नै हो।
अनि यो झाडु हो यो?
यो झाडु त बहुत मोटो झाडु लाग्यो, तर पनि ठिक छ, राम्रै होला। हामीले त प्रयोग गरिरहेको छैन, नेपाली मान्छे हामी त झ्याम झ्याम पोछा कपडाले लगाइदिन्छौँ, त्यही पनि यो पोछा पनि यहाँ ठिक ठिकैको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। र सामान क्यारी गर्नको लागि यसो हामी पिकनिक सिकनिक जान्छौँ भने लिएर खानासाना चाट्ट बनाएर यसमा प्याक गरेर तपाईँले टक्क पिकनिकको लागि ल ल ओके प्याक गरेर हामीहरू चाहिँ जे होस् पिकनिक जान पनि सक्छौँ। यो सामान पनि जे होस् राम्रै रहेछ डोल्चीहरू। भने अब हाम्रो लगभग यहाँको भिडियो यहीँ नै सिद्धिन्छ साथीहरू। भिडियोलाई म धेरै लामो गराउन चाहेन र तपाईँहरू पनि यहाँ निनान्सो बजारमा आएर भिजिट गरिदिन सक्नुहुन्छ। तपाईँहरूलाई मन परेको चिज पक्कै पनि यहाँभित्र छिरिसकेपछि कुनै पनि सामान नकिनेर जाने तपाईँको क्षमता हुँदैन। हामी जस्तो त्यही बोतल निकाल नि त
तेरो बिल भयो, सब सामान निकाल नि त, के बिल भइसक्यो?
नै हुन लाग्छ अब।
लिएर त सामान लिएर आयो नि त फेरि। अब अन्तिम बिल बनाइदिए त म।
मेरोमा ल यहाँ सब सामानहरू यहाँ राखौँ। ल अहिलेलाई मैले सामान यति नै लिएको हो। अब यो बिलिङ गर्ने खै त भाँडा मार्दै के भनेर खै कहाँ गयो त त्यो नलैजाने।
लैजाने अनि
अँध्यारो भएको छ उहाँको मुख, धेरै अँध्यारो भयो मैया साहेबको मुख।
भाँडा मार्ने के जाली जाली।
ल त साथीहरू, अब हामीहरूले बिलिङ गर्न आइ नै सकेका छौँ। सामानहरू हामीसँग जे होस् 1 2 3 4 5 पाँचवटा मतलब डबल कुर्ची छ, 6 आइटम टोटल छ हामीसित।
छे भने 600 भारू भयो।
मतलब 600 भारूको आइटम छ हामीसित यहाँ चाहिँ। हेरौँ कति आउँछ बिल हाम्रो, र त्यतिको एभरेजमा जे होस् सामान ठिकै हो। ए बिदा लिन चाहन्छौँ साथीहरू। Okay guys, bye bye, love you all, love you guys, bye bye.